नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोरोना भाइरसले विश्वव्यापी रूपमा पारिरहेको असर, त्यसको नेपाल र नुवाकोटमा परिरहेको प्रभाव र यसको नियन्त्रण र रोकथामका लागि भइरहेको प्रयासलाई केन्द्रित गर्दै आइरहेका छौँ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी विकास निर्माणका कुराहरूलाई उठाउनेछौँ। यो कोरोना भाइरसको संक्रमण र यसले निम्त्याएको लकडाउनको बेलामा पनि नुवाकोट, रसुवा र धादिङ विशेष गरी यो तीनवटा क्षेत्रमा निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजनाको निर्माण कार्य जारी रहेको छ। यसै विषयमा केन्द्रित रहेर आज गल्छी त्रिशुली मैलुङ स्याप्रोबेसी रसुवागढी सडक आयोजनाका प्रमुख इन्जिनियर नारायणदत्त भण्डारीसँग टेलिफोनमा कुराकानी गर्नेछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको प्राविधिक साथी प्रीतिकाले जानकारी दिइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्नतर्फ लाग्दैछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, यहाँलाई पनि धन्यवाद छ।
लकडाउनको यो बेलामा पनि आयोजनाको काम चलिरहेकै रहेछ है सर?
हजुर, चलिरहेको छ। अब लकडाउन नहुँदाखेरिको अवस्थामा जतिको त चलेको छैन, तैपनि हामीले भरमरदुर प्रयास गरेर यहाँ उपलब्ध साधन स्रोत र ज्यामीहरू लगाएर काम चाहिँ गरिरहेकै छौँ, निरन्तर भइरहेको छ।
कुन ठाउँमा के के काम भइरहेछ अहिले?
विशेष गरी दुईटा ठेक्का छ हाम्रो यहाँ, एउटा सडक निर्माणको ठेक्का र एउटा पुल निर्माणको ठेक्का छ।
हजुर
अब पुल निर्माणतर्फ 11वटा पुल निर्माणको लागि ठेक्का भएकोमा अब अहिले काम भइरहेकोमा महेश खोला गल्छी, कोल्पु खोला कोल्पुटार, ठुलो खोला रातमाटी, गेर्खु खोला गेर्खुटार, पेत्रावती खोलामा पुल पेत्रावती, त्यसपछि नयाँ पुल त्रिशुली नदी पुल नयाँ पुल चिप्लेटी, त्रिशुली नदी पुल चिप्लेटी र मैलुङको ठाडो खोलामा गरी 8वटा पुलहरूमा चाहिँ काम निरन्तर भइरहेको छ। त्यसै गरी सडकको हकमा अहिले चाहिँ एक लेयरको डिबिएम भन्छौँ, जसलाई हामीले कालोपत्रे पनि भन्छौँ।
हजुर।
कालोपत्रे गर्ने काम चाहिँ ती पहिला जहाँ बाँकी रहेका थिए, गर्न बाँकी विभिन्न कारणले गर्दा, पुलको कारणले गर्दा, घरको कारणले गर्दा, कुलोको कारणले गर्दा, ती कारणले गर्दा रोकिएका ठाउँहरूमा चाहिँ अहिले अब एक किसिमको एक पत्रो पिच चाहिँ गर्दै आइरहेका छौँ। त्यो अहिले निरन्तर जारी छ। र यता रसुवा साइडमा पनि सडक चौडा गर्ने काम, नालाको काम, वाल लगाउने कामहरू चाहिँ निरन्तर भइ नै रहेको छ।
अहिले कालोपत्री भइरहेको चाहिँ कुन कुन ठाउँको सडक हो सर?
कोल्पु खोलाको पुलबाट दायाँ बायाँको साइड, गल्छीको सकियो अहिले एक लेयर, रातोमाटी साइड, महादेवको साइड, ती साइडहरूमा चाहिँ भइरहेछ।
हजुर। यो एक लेयरको सकियो भन्नुभएको छ, कति लेयरसम्म हुन्छ अन्तिममा?
दुई लेयर हुन्छ। एक लेयर चाहिँ 6 सेन्टीको डिबिएम भन्छौँ हामीले त्यसलाई, डेन्स पेनिट्रेसन मेकाडम भनेर होइन, त्यो चाहिँ एक लेयर त्यो हुन्छ, त्यो 11 मिटर चौडाइमा हुन्छ।
हजुर
र हामीले चाहिँ दोस्रो लेयर अस्फाल्ट कङ्क्रिट भन्छौँ त्यसलाई होइन, त्यो भनेको हाई स्ट्रेन्थ ओयरिङ कोटको कङ्क्रिट हो, त्यसको स्ट्रेन्थ एकदम हाई हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यसलाई डबल लेन 7 मिटरमा चाहिँ हामीले डबल लेयरको हाई स्ट्रेन्थ कङ्क्रिट दोस्रो लेयर गर्छौँ। त्यो जसमा गाडीहरू गुड्छ, गाडीहरूले गुड्ने सबै लोडहरू त्यसबाट ट्रान्सफर हुन्छ।
यो गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजना अन्तर्गत 11वटा पुल पर्छ भन्नुभयो होइन?
हजुर हो।
11वटामा 8वटा पुलको निर्माण काम अहिले भइराखेको छ। यो बाँकी रहे 3वटाको काम चाहिँ किन अगाडि बढेन?
एउटा चाहिँ के रह्यो भने बादी खोला पुल देवीघाटमा त्यहाँ एउटा जग खन्ने क्रममा एउटा घर पर्ने देखियो होइन, जुन हाम्रो सडकको सीमाभित्र त त्यो पर्दैन, नपरे पनि हामीले चाहिँ जग खन्ने क्रममा त्यो खोलाभन्दा धेरै तल गएर जग राख्नुपर्ने अवस्थामा त्यहाँको बलौटे माटो हेरेर त्यो चाहिँ घर भत्किने सम्भावना देखियो र हामीले त्यो घरलाई पनि मुआवजा दिई अधिग्रहण गरेर काम गर्ने भनेर भनियो।
हजुर
त्यो भनिसकेपछि अब त्यो मुआवजामा पनि अलिकति टेक्निकल समस्या आयो। त्यहाँ अब हामीले मूल्य निर्धारण गरेको चाहिँ जुन उहाँको लाल पूर्जा छ त्यति लाल पूर्जावालाहरूको हामीले मुआवजा दिने भने उहाँले चाहिँ त्यो घरले चर्चेको सबै दिनुपर्छ भन्ने जस्ता कुराहरूले अलिकति समस्या ल्याएर त्यत्तिकै हुँदा हुँदा त्यो रोक्यो। लकडाउन सुरु भयो, त्यसलाई सुरु गर्न सकिएन। नम्बर 1।
हजुर
नम्बर 2, यो कस्तो छ भने क्रसिङहरू छ कि त्रिशुली हाइड्रो पावर, त्रिशुली 3A को हाइड्रो पावरको ड्यामतिर चाहिँ हामीले क्रसिङ गर्नुपर्छ। क्रसिङ गर्ने क्रममा त्रिशुली हाइड्रो पावरको चाहिँ काम अझै पनि कम्प्लिट भएको छैन। त्यो कारणले गर्दा कहाँ कसरी गर्ने भन्ने कुरो अलि अझै अन्यल भएको थियो। त्यो चाहिँ दुईवटा पुलहरू त्यहाँ बाँकी रह्यो, तिनवटा पुल बाँकी रह्यो, अरूकोमा चाहिँ निर्माण कार्य जारी छ।
हजुर। नारायण सर, यो क्रसिङ गर्ने भने चाहिँ खोलो पारी तर्ने भन्न खोज्नु भएको, वारीपारी गर्ने?
होइन, त्यस्तो होइन। जस्तै कस्तो भने जस्तै हाइड्रो पावरले टनलतिर पानी ल्याएको छ, त्यसबाट कोही त्यो थिग्रिने माटो छोड्ने ठाउँ छ नि तल नदीतिर फालेको छ, त्यो ठाउँलाई हामीले क्रसिङ गर्नुपर्ने छ।
हजुर हजुर। ए
क्यानल क्रसिङ भन्छ, त्यो क्यानल उनीहरूले खोलातिर फालेको पानीलाई हामीले क्रसिङ गर्नुपर्ने, पुल हालेर त्यो ठाउँमा चाहिँ काम बाँकी छ।
हजुर। अनि यो विदुर नगरपालिकाको गिर्खु खोला पुल एउटा पुल चर्चामा पनि आएको थियो, पुल एकापट्टि खोला अर्कोपट्टि भनेर। अब त्यो ठाउँमा चाहिँ के हुन्छ, त्यही पुल मुनिबाट खोलो बगाइदिनुहुन्छ कि खोलो भएपट्टि पुल लाने कि के तयारी भइरहेछ?
होइन, त्यो त हामीले त्यहाँ काम सुरु नै गरिसक्यौँ होइन।
ए हजुर,
त्यो जसरी अफवाह फैलाइयो त्यस्तो होइन। पहिलाको खोलो पनि त्यहीँबाट बगेकै थियो। त्यो त्यसको प्रमाणित के छ भने पहिलाको स्ल्याब कलभर्ट पनि पुल पनि त्यहीँ बाँकी नै छ, त्यसको प्यारललै बनेको छ।
हजुर
अब त्यो खोलाले आफ्नो बहाव परिवर्तन गरेर उता गएर त्यस्तो देखिएको मात्रै हो
हजुर। होइन, त्यो त हामीलाई जानकारी छ, त्यही भएर नै मैले भने खोला फेरि छेकेर पुल मुनिबाटै हाल्न पनि सकिनेछ, पहिला त खोलो तीबाटै थियो।
होइन। त्यो छेक्नलाई, पुलमुनि छेक्नको लागि हामीले चाहिँ वाल उठाएर त्यो काम सुरु गरिसकेका छौँ। अब केही दिन त्यो खोलोभित्र पस्छ,
यो 8वटा भित्र चाहिँ गेर्खु खोलाको पुल पनि परिराखेको छ।
परिरहेछ। हो हो
हजुर हजुर। अब यो पुलको कुरा त भयो। हजुर सर, केही भन्दै हुनुहुन्छ?
हजुर। त्यो पुलमा पनि अब के भने त्यो खानेपानीको पाइप पनि त्यो पुरानो कलभर्टबाट बगिरहेको छ, त्यहाँ सारिदिनुहोस् भनेको छु। त्यहाँ सार्न त सार्न लाउनु भएको छ क्यारे होइन, धेरैजना अलिक ढिलो भयो, त्यसले गर्दाखेरि पनि अलिक समस्या भयो। त्यहाँ एउटा टहरा पनि रहेछ, त्यो टहरा अनि जग्गा पनि लिनुपर्ने के भएर अलिक भएको। अहिले अब चाहिँ हामी एकदम द्रुत गतिमा यो बर्खा चाहिँ नलाग्दै त्यहीँबाट गाडी गुडाउने हाम्रो लक्ष्य छ, जसरी नै गुडाउनु पर्ने छ, नत्र भने फेरि अर्को गाडी आइसक्यो।
तर बर्खा त आइसक्यो नि सर।
हाम्रो अब मेजर काम त सकिएको छ होइन, स्ल्याब ढलान भइसकेको छ, अब वालहरू पनि उठाइसकिएको छ, त्यो खोलो ल्याएर हाल्न बाँकी छ। त्यसको लागि आरसिसी तलै जग्गाबाटै आरसिसीको काम भइसकेको छ।
हजुर,
अझै पनि करिब करिब एक महिना हामीसँग त्यति ठुलो मनसुन आउने अवस्था छैन। त्यसैले गर्दा हामी गाडी गडाउनेमा हामी दृढ छौँ, गडाउँछौँ पनि त्यहाँबाट।
हामीले पुलको कुरा गऱ्यौँ, यो सँगसँगै यो भिर पहरा काट्ने अनि सडक चौडा गर्ने काम चाहिँ रोकिएको छ कि भइराखेको छ सर?
भइरहेछ, त्यो पनि भइरहेछ।
हजुर
कल्चौँडेको भिर काट्ने काम भइरहेछ, 9वटा मेसिन लगाएर काटिराखेको छ होइन, त्यो छ।
हजुर।
अन्य ठाउँमा पनि माथि चाहिँ बेत्रावती अगाडिको ठाउँमा पनि नालाहरूको काम पनि भइरहेछ, सडक चौडा गर्ने काम पनि भइरहेछ।
यो सबैभन्दा मुस्किलको काम चाहिँ कलचौडेको भिर हो तपाईँहरूका लागि?
अहिले अलि देखिएको कल्चौँडेकै भिर हो। अनि बुद्धसिंह घाटको पनि छ एउटा, त्यो अलिक कम हो त्यो, नत्र यता त धेरै जसो काटिएको छ।
हजुर
अब इन्डिङमा त्यो शान्ति बजारदेखि अगाडि गएपछि इन्डिङमा अलिक गाह्रो छ जग काट्न, त्यो बाहेक अन्त त लगभग लगभग सकियो।
हजुर।
चौडा गर्ने काम त्यति धेरै बाँकी चाहिँ छैन। अब
यो गल्छीको महेश खोलादेखि पृथ्वी राजमार्ग जोड्ने सडकको कालोपत्रे पनि सुरु भएको खबर आइराखेको छ। यो यही गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना अन्तर्गत पर्छ कि यो बेग्लै हो सर?
हाम्रै हो, हामीले गरे हो त्यो। ए होइन
त्यहाँ चाहिँ अन्तिम कोट गरिराख्नु भएको छ पिचको कि प्रारम्भिक नै हो?
होइन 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 होइन, त्यो प्रारम्भिक नै छ। अब त्यसमा हामीले के गरेका छौँ भने यो 20 किलोमिटरलाई चाहिँ डबल कोट गर्ने भनेर हामीले तयारी गरिरहेका छौँ होइन। एकदमै एक्सर्साइज होमवर्क गरिरहेका छौँ। आज पनि मैले भनिरहेको छु, ल भोलि बुधबार बिहिबारबाट मैले भनिसकेको छु हाम्रा प्राविधिकहरूलाई, ल मैले बिहिबार मिडियाका साथीहरू लिएर आउँछु, त्यो दोस्रो लेयरको कालोपत्र सुरु गर्नुपर्छ जसरी पनि।
हजुर
त्यो गरेपछि 20 किलोमिटर चाहिँ हामीले चाहिँ दोस्रो लेयर गर्न सक्छौँ। दोस्रो लेयर गरिसकेपछि मैले के विचार गरेको छु भने त्यो गल्छीमा चाहिँ गल्छीबाट सुरु गरेर रङ रोगनको काम पनि गर्ने होइन।
हजुर
बाटाको ब्युटी भनेको रङ रोगन हो, रङ रोगन गर्ने। त्यहाँ चाहिँ अब 14 मिटर चाक्लो चाहिँ हुन्छ बाटो र 11 मिटर हुन्छ। त्यसलाई ट्राफिक लाइट पनि राख्ने, त्यहाँ साइनबोर्डहरू पनि राख्ने, सबै राखेर त्यसलाई चाहिँ अलिक नमुना बनाउने कि भन्ने चाहिँ कुरो गरेको छु।
हजुर
र विशेष गरी अब यो 20 किलोमिटरलाई नमुना बनाइयो भने अब जनमानसमा के जान्छ भने ओहो बाटो त यस्तो बन्दो रहेछ भन्ने कुरो एक किसिमको जान्छ होइन।
हजुर।
त्यो भएर सहजीकरण पनि होला भन्ने हिसाबले त्यो चाहिँ म प्लानिङ गरिरहेको छु।
यो 20 किलोमिटर भनेको गल्छीदेखि यता 20 किलोमिटर सरासर हुन्छ कि ठाउँ ठाउँको नापेर 20 किलोमिटर हो?
होइन, ठाउँ ठाउँको नभएर सरासर धेरै लामो ठाउँहरूमा त जस्तै पुलहरूको ठाउँमा अलिकति ब्रेक हुन्छ होइन।
ए हजुर हजुर।
अहिले खनिराको ठाउँमा ब्रेक भयो, बुद्धसिंह घाटको ब्रेक भयो, अनि देवी घाटको नै अलिकति ब्रेक छ होइन। त्यो ब्रेक 23 किलोमिटरमा 3 किलोमिटर ब्रेक छ, 20 किलोमिटर हामी गर्छौँ।
अनि प्रतिशतका? हजुर सर, गङ्गटीसम्म भन्नु।
गल्छीदेखि गङ्गटेसम्मको 23 किलोमिटर हो, त्यो 23 किलोमिटर मध्ये 20 किलोमिटर भनेको 3 किलोमिटर छुट्छ टुक्रा टुक्रा।
हजुर। प्रतिशतको हिसाबले चाहिँ कति काम भयो आयोजनाको अहिलेसम्म?
अहिलेसम्मको जुन पुरानो एग्रिमेन्ट छ त्यो अनुसारको त लगभग 61-62% पुग्यो भन्ने छ होइन।
हजुर।
ठ्याक्कै हामीले मिडियामा लगाएको छैन, अब फिनिसिङ नभइकन ठ्याक्कै भन्न मिल्दैन, त्यो 60 बढी भएको छ।
भनेको नयाँ एग्रिमेन्ट पनि खास केही छ र? भनेको पुरानै त हो नि?
होइन, यसमा भेरिएसन पनि आउला के होला भन्नु
ए हजुर हजुर। अनि यो कोरोना विश्व महामारी जुन छ यसले लामो समयदेखि लकडाउन भइराखेको छ, यसको कारणले गर्दाखेरिमा अहिले जुन काम तपाईँहरूले गरिराख्नु भएको छ यसलाई त पक्कै सहज त बनाएको छैन होला, निकै अप्ठ्यारो अवस्थामा काम गरिरहनु भएको होला।
छ नि। पहिलाको प्रतिशतको रूपमा हामीले काम गर्न सक्दैनौँ भने अहिले करिब करिब 40% मात्रै हाम्रो इनपुट छ, अरू 60% त यसले असर गरेकै छैन। एकदम एक्सलेन्ट लेबरहरू थिए, हामीलाई पिच गर्नेहरू इन्डियन थिए, जम्मै इन्डिया गए, ती आएनन्, आउन सक्ने सम्भावना पनि रहेन। अब यहीँ उपलब्धहरूलाई चाहिँ विशेष तालिम दिएर ल कसरी हुन्छ भन्ने गरेर गरिरहेका छौँ होइन। लोकल लेबरलाई मात्रै युज गरिरहेको छ, बाहिरबाट त ल्याउनै पाइएको छैन, ल्याइएको पनि छैन। अब तिनीहरूले गर्दाखेरि असर त परेको छ। करिब करिब 40%को हाराहारीमा मात्रै हामीले प्रोग्रेस गरिरहेका छौँ होला। यदि कोरोना लकडाउन नहुन्थ्यो भने, सहयोग गरिन्थ्यो भने अहिले भएपछि 40%को हाराहारीमा मात्रै हाम्रो प्रोग्रेस भएको छ।
यो लकडाउन भएपछि केही दिन अथवा केही समय तपाईँहरूको काम रोकियो कि निरन्तर नै छ, रोकिएको चाहिँ छैन कम?
एक महिना त रोकियो, एक महिना त टोटली रोकियो। एक महिना कस्तो भयो भने अन्यल भयो, अब के गर्ने कि नगर्ने, मान्छेहरू पनि सशङ्कित भयो, लेबरहरू सशङ्कित भयो। यस्तो बेला फेरि कसै कसैलाई कन्ट्र्याक्टरलाई पनि प्रेसर गर्न सकिएन, अब लेबरहरूलाई पनि प्रेसर गर्न सकिएन होइन, आफै पनि अब के हो के हो भन्ने अनुरूप स्थिति भयो।
हजुर
त्यसपछि अब एक महिना करिब करिब एक महिना चाहिँ रोकियो। त्यसपछि हामीले पहल गऱ्यौँ। अब हाम्रो स्थानीय प्रशासनबाट पनि राम्रो सहयोग भएको छ, स्थानीय जनप्रतिनिधिबाट पनि सहयोग राम्रै भएको छ।
हजुर।
सबैको सहयोगले गर्दाखेरि गर्न सकिएको हो, नत्र भनेदेखि त गर्न सकिँदैन।
हुन त निर्माण कम्पनीको जिम्मेवारी होला कामदार कहाँबाट ल्याएर लगाउने, कतिजना लगाउने भन्ने, तैपनि आयोजना कार्यालय नियामक पक्ष पनि हो। स्थानीय जनशक्ति अर्थात् नुवाकोटमा हुने काममा नुवाकोटकै, रसुवामा भइरहेको काममा रसुवाकै अनि धादिङमा भइरहेको काममा धादिङकै जनशक्ति प्रयोग भइराखेको छ सर अहिले?
होइन, त्यो धादिङकै त्यहाँ ठ्याक्कै ठ्याक्कै त्यस्तो त नहोला होइन।
हजुर।
नुवाकोटमा काम गर्नुलाई नुवाकोटकै, अब मैले देखेको त रसुवामा काम गर्ने अहिले गरिरहेको छन्, रसुवामा काम गर्ने सबै रसुवाले मात्रै छन् देखेको, धेरै जसो होइन, देखेका छन्। अब यहाँ पनि रसुवाका छन्, नुवाकोटमा रसुवाका पनि छन्। अब धादिङमा पनि नुवाकोटको त मैले अलिक कम देखेँ होइन। अब त्यो के कारण हो अब थाहा भएन। त्यो त्यस नुवाकोटको भन्दा रसुवाको बढी देखिएको छ, नुवाकोट पनि होला। अब त्यो सबै व्यक्ति व्यक्ति त अब कहाँको भनेर भएन, तैपनि यसो हेर्दाखेरि रसुवामा रसुवाको छ। र बाहिरी लेबर पनि कस्तो छ भने यहीँ बसिरहेर नगएकोमा चाहिँ बाहिरीको पनि छ, तर बाहिरबाट ल्याएको चाहिँ हामीले कुनै पनि बाहिरबाट ल्याउन सकिएन, ल्याउने अवस्था पनि छैन।
अनि यो निर्माण सामग्रीहरूको व्यवस्थापन चाहिँ कसरी भइरह होला त? धेरै सामान चाहिन्छ तपाईँहरूलाई।
त्यो चाहिँ भन्नै पर्ने स्थिति छ। मैले पनि निर्माण सामग्रीहरूको लागि कोही ठाउँमा भन्छन् निर्माण सामग्रीहरूलाई निर्बाध रूपमा हिँड्न दिनुपर्छ भन्ने छ, माथिको निर्णय भन्ने छ, त्यो छ।
हो।
अब कतिपय ठाउँमा चाहिँ अब त्यो लागू भएको छैन।
हजुर, यहाँ नुवाकोटमा लागू भएको छ कि छैन?
जस्तै नुवाकोटमा लागू भएको छ।
हजुर।
नुवाकोटमा चाहिँ हामीलाई पास पनि चाहिएको छैन, निर्माण सामग्रीको लागि केही पनि चाहिएको छैन, सरल सरस भएको छ। तर रसुवामा हामीलाई त्यो सहयोग चाहिँ भएन। अब यहाँबाट पास यहाँको सिडिओ साहबले पास बनाउनुहुन्छ, रसुवाको लागि पनि पास बनाउनु त यहीँबाट हो, बनायो, बेत्रवतीमा गएपछि रोकिदिएको छ, अनि त्यसपछि माथि सिडिओले नमानेसम्म हुन्न भनेको छ।
ए
एक दुईचोटि त यहाँको सिडिओले समेत भन्नुभयो, मैले दिएको पास तपाईँको मान्छेले नमान्ने पनि हुन्छ भनेर पनि भन्नुभयो।
हजुर
अनि कोही भन्नै पर्ने कि ल ल ल ल भनेर भन्यो भने छोडिदिने, नत्र भने रोकेर हेर्ने। अब त्यो के हो के हो त्यसलाई त्यहाँ हाम्रो त्यो रसुवामा अलिक काम कन्ट्र्याक्टरहरू पनि साह्रै इरिटेट भयो होइन।
हजुर
अब पटक्कै पछि मलाई भन्छन्, अब मैले पनि पटक्कै पछि कति भन्ने त्यो त राम्रो भएन नि होइन।
हजुर
एउटा नीतिगत रूपमा निर्णय गरिदिइसकेपछि त त्यो अनुसार चल्नु पऱ्यो नि त।
हजुर
त्यो भएर रसुवामा अलिक समस्या भयो। नुवाकोट र धादिङको हिसाबमा त एकदम सहज छ, केही छैन त्यस्तो।
हजुर। अब त रसुवाको सिडिओ पनि परिवर्तन हुनुभएको छ क्यारे, तपाईँहरूलाई काम गर्न सायद सहज हुन्छ होला, ठिकै छ, यो विषय केही भएन। तर तपाईँहरूलाई त राष्ट्रिय गौरवको आयोजना तपाईँहरूलाई विशेष प्राथमिकता दिनु भनेर प्रधानमन्त्रीको मुखबाट पनि निस्किराखेको छ, सरकारले पनि भनिराखेको छ। यो अवस्थामा त तपाईँहरूले त सहज हिसाबले सुरक्षित रूपमा रहेर त काम गर्न पाउनुपर्ने हो। स्थानीय प्रशासनले यो गर्दा त अलि यो आयोजना टाइममा नसकियोस् भन्ने खालको मनसाय देखिहाल्यो नि।
त्यो समस्या चाहिँ त्यो छ होइन। विभिन्न प्राविधिक समस्याहरू छन्, मुआवजा क्षतिपूर्तिका समस्याहरू छन्। र अहिले मैले यो भन्नै पर्छ के छ भने अब अहिले यो सडक भनेको इन्डियाको नाकाबन्दीको कारणले गर्दा जन्मिया सडक हो होइन, त्यो सबैलाई थाहा छ।
हजुर।
अब अहिले पनि के देखिन्छ भने कता कता सम्भावनाका घेराहरू देखिन्छन् होइन।
हो हो।
दुई देशबिचको सम्बन्धमा तिक्तता आइरहेछ, यो बेलामा फेरि नाकाबन्दीको सम्भावना हुनसक्छ।
हजुर
अब त्यो नाकाबन्दीको सम्भावना भयो र नाकाबन्दी भयो भने त यो बाहेक अर्को बाटो कुनै पनि छैन होइन।
हजुर
त्यो बेला चाहिँ सरकारले त यसलाई त उच्च प्राथमिकता भन्दा नि साह्रै उच्च प्राथमिकता राखेर काम गर्नुपर्ने हुन्छ, किन भन्दा मान्छेको चाहिँ अवस्थाको पनि गर्नुपर्ने हुन्छ। त्यो भएर सडकमा त उच्च प्राथमिकता दिनुपर्ने हुन्छ। अब कतिपय कानुनहरूलाई निलम्बन गरेर भए पनि गर भन्न सक्छ होइन, त्यसको लागि हामी यहाँ तयारी गरेका छौँ होइन। इन्फर्मल रूपमा त्यो कुरो भने आइरहेछ, अब त्यसलाई फर्मल्ली त अहिले भन्ने कुरो भएन, तैपनि हुन्छ नि त एउटा माथिको निकायले तल्लो निकायलाई यो हुन सक्छ है, अथवा यस्तो तयारी गर है, प्लानिङ गर है भनेर भन्दा चाहिँ हामी त्यसको प्लानिङ पनि गरिरहेको
हजुर। नेपालको लागि चीनबाट पनि त कार्गो रेल हिँडिसकेको छ, 4-5 दिनमा त अब यता नेपालको बोर्डर रसुवागढीमा आइपुग्छ पनि होला सामानहरू लिएर।
छौँ।
त्यसले गर्दाखेरिमा पनि त सडकको काम चाहिँ समयमा सक्नु पर्यो अथवा चाहिँ यो सडकको महत्त्व कति रहेछ भन्ने गरी पनि त एउटा मार्गचित्र त बनिसक्यो नि होइन?
हो, एकदम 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 हो। यो अहिले के हो भने राष्ट्रिय गौरवको आयोजना मात्रै होइन होइन, यसलाई चाहिँ के भन्यो भने सडक विभागले 8वटा आयोजनाहरूलाई चाहिँ गेम चेन्जिङ प्रोजेक्ट भन्छ नि, रूपान्तकारी, देशको स्वरूपै परिवर्तन गर्ने। त्यो 8वटा सिफारिस गरेकोमा महेन्द्र हाइवे 4 लेन बनाउने र गल्छी रसुवागढी सडकलाई चाहिँ double lane, dedicated double lane बनाउने सडक दुईवटा मात्रै राष्ट्रिय योजना आयोगले चाहिँ गेम चेन्जर प्रोजेक्ट भनेर राखेको छ भर्खरै।
हजुर हजुर हजुर
यो खुसीको कुरो होइन। अब के भयो के भने राज्यले उच्च प्राथमिकता दिने, अब हामी त्यसैको लागि काम गर्न आउने, अब यहाँ कता कता हामी कता गरियो कि कता डाइभर्ट भयो कि के भयो कि भन्ने जस्तो देखिन्छ क्या यहाँ होइन।
हजुर हजुर
अब त्यो नीति निर्माताहरू, स्थानीय तहका प्रतिनिधिहरू उहाँहरूले पनि सहयोग गर्नुभएको छ र यसलाई अझै यो सहयोगलाई अझ निरन्तरता अझै बढी गरेर यसलाई चाहिँ लक्ष्यमा पुर्याउनु पर्ने देखिन्छ।
हजुर हजुर। यो राजनैतिक दल अनि जनप्रतिनिधिहरूको सहयोग पर्याप्त पाउनु भएन जस्तो छ है तपाईँले?
होइन, सहयोग छ, सहयोगै नभए त हामी चल्न पनि सक्दैनौँ यहाँ होइन।
हजुर
सहयोग छ तैपनि अब कतिपय मान्छेहरू व्यक्तिगत रूपमा चाहिँ सडकको विरोधी भइदिने होइन, त्यसले पनि कता कता अठार अठार बनाइदिने के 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 भइरहेछ।
हजुर
अलिक नेतृत्वलाई पनि स्वीकार नगरे आउनु कि कता कता जनताहरूले भने जस्तो पनि देखिने कि यो व्यक्तिको कारणले गर्दा त्यस्तो पनि कता कता देखिन्छ।
हजुर
तैपनि सहयोग छ, गर्नुपर्छ, किन ढिलो भयो भन्ने कुराहरू पनि भइरहन्छन्, त्यो चाहिँ छ।
हजुर हजुर। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजनाका प्रमुख इन्जिनियर नारायणदत्त भण्डारीसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा एकैछिन व्यावसायिक विश्राममा जानुपर्ने बेला भएको छ। केही बेरपछि म उहाँसँग थप कुराकानी गर्न आउनेछु। रेडियो सुन्दै गर्नुहोस्। कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई पुनः स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेट हामीले कोरोना भाइरसको विश्वव्यापी महामारी र यसले निम्त्याएको असर प्रभाव नुवाकोट जिल्लामा यसको अवस्थाको विषयमा केन्द्रित गराउँदै आएका छौँ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले लकडाउनको अवधिमा पनि राष्ट्रिय गौरवको आयोजना जुन गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजना छ यसको काम जारी रहेको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेको छु। आयोजना प्रमुख इन्जिनियर नारायणदत्त भण्डारी आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग म पुनः कुराकानीलाई निरन्तरता दिन चाहन्छु। अलिकति अहिलेको अवस्थामा केन्द्रित गराउन चाहे, तपाईँ त कार्यक्षेत्रमा पुगेर पक्कै पनि हेरिरहनु पनि भएको होला, कामदारहरू कोरोना सङ्क्रमणको हिसाबले कसरी र कतिको सुरक्षित भएर काम गरिरहेछन् अहिले?
असुरक्षितै छन्। अब अहिले के छ भने ज्यामीहरू चाहिँ लेबरहरू जुन जुन 1 मिटरको दूरीमा भने अटोमेटिक हुन्छ कि त्यो मान्छे के हुन्छ भने दुईजनाले बोकिरहेको हुन्छ, त्यो दुईजना 1 मिटरमा फरक हुन्छ, दुईजनाले भरिरहेको हुन्छ, त्यो 1 मिटरमा फरक हुन्छन् होइन।
हजुर
त्यस्तो किसिमको छ। मास्कहरू पनि लगाउँछन्। अब यो ज्यामीहरूले मास्क चाहिँ अलिकति लाउन मान्दैन रहेछन्, एउटा समस्याको कुरो होइन।
हजुर
यो यस्तो बेला हामी लाउँदैनौँ, किन यो उकुस र मुकुस हुन्छ भन्छन्, के भन्छन्, त्यहाँदेखि लगायो भने चाहिँ सेनिटाइजर, ग्लोभ्सहरू, बुट्सहरू अनि चाहिँ भएकै छ, त्यो लगाएकै छन्। ह्याटहरू पनि लगाएकै छन्, कतिपय ठाउँमा लगाएको छैनन्, नभए पनि प्रायः लगाएकै छन्।
हजुर। यो आरडिटी परीक्षण गर्ने अथवा त्यस्तो कुनै यो सङ्क्रमण छैन होइन?
त्यस्तो चाहिँ छैन, गरिएको छैन त्यो त।
हजुर। यो आयोजनाको म्याद चाहिँ अब कति बाँकी छ नारायण सर?
यो सम्झौता भएको 73 कार्तिकको 22 गते हो होइन। विभिन्न टाइममा म्याद थप भएर पुसको 10 गतेसम्म भएको छ। अब आगामी पुस 10 गते, अब त्यो आगामी पुस 10 गते त अब यो लकडाउनको कारणले गर्दा सकिँदैन, त्यो चाहिँ अब कति थपिन्छ थाहा छैन। तर अहिले हामीले भन्दाखेरि अब आगामी पुस 10 गतेसम्म यसको म्याद छ।
भनेको यो त अब तोकिएको समयमा सकिने त सम्भावनै रहेन।
छैन, तोकेको समय छैन।
हजुर
अब यसो हो कि हामीले पनि कतिपय साइट दिन सकेनौँ त मुआवजा कारणले भनौँ न, यो बजार बटार यो विदुर ढुङ्गे साइडमा हामीले अब केही गर्नै सकेका छैनौँ होइन, गर्नै सकेका छैनौँ। उता गएर 2 3 4वटा त मैले मुद्दाको प्रत्युत्तरै दिएँ, जस्तै गेर्खु बेतरावतीमा पनि धेरैचोटि मुद्दा भयो, बल्ल बल्ल फैसला भएको छ होइन। यसमा पनि मुद्दै छ अहिले पनि। अहिले त कामै नगर भनेको छ पिपलटारदेखि ढुङ्गेसम्म त होइन, त्यो कामै नगर भनेको छ, त्यहाँ काम गर्ने स्थिति पनि छैन।
हजुर
त्यस कारणले गर्दा पनि अब यसो कन्ट्र्याक्टरले कामै गरेन भन्नुभन्दा पनि हामीले पनि काम गर्न दिन सकेनौँ होइन।
हजुर
यो वा त्यो कारणले कसैलाई किन दोष लाउने, यो वा त्यो कारणले उसलाई साइट निर्वाध रूपमा साइट उपलब्ध गराउनु पर्ने छ भन्ने नेपाल सरकारको दायित्व हो क्या त्यसमा।
हजुर
त्यो दायित्व हामीले गर्न सकेनौँ होइन।
हजुर। अब अहिले त हामी लकडाउनको अवस्थामा छौँ।
नसकेको कारणले
लकडाउनको अवस्था नहुँदा पनि मुआब्जा बाँड्ने काम नसकिएकै कारणले गर्दाखेरिमा कतिपय ठाउँमा चाहिँ कामको अवरोध भएको चाहिँ पक्कै हो।
पक्कै हो त्यो त।
हजुर
मुआवजा अब यस्तो छ, अब नीतिगत कुरोमा 2031 सालको सडक ऐन अनुसार सडक सीमा तोकिएकोमा मुआवजा दिन मिल्दैन भनेर सडक विभागले निर्णय गरिदियो। हामीले त्यसरी दिन मिल्दैन भन्यौँ। त्यो भनिसकेपछि उनीहरू अदालत गए, अदालत गएपछि अब चाहिँ सडक त हो, सरकारको नाममा हो, त्यसमा विवाद रहेन, तैपनि म मुनासिब माफिकको मुआवजा दिनु भयो।
हजुर
अब त्यो के भनेको त त्यो भनेर भन्दाखेरि अब अलिअलि दिनु, संविधानले भनेको अलिअलि दिनु, त्यो सबै दिनु भने होइन, तपाईँले काम गर्न रोकेन भन्छ होइन, त्यो काम गर्न रोकेको छैन, काम गर्नुहोस् भन्छ।
हजुर
त्यही पनि समझदारी उसमा गरिरहेको छौँ, हामी संवाद गरिरहेको छौँ, समन्वयमा गरिरहेको छौँ। भोलि पनि मिटिङ छ त्यो गेरखुटारदेखि बेतरावतीसम्म। उहाँहरूले भोलि काम गर्न दिनु भने हामीले गेरखुटारदेखि बेतरावतीसम्म यही वर्ष नै कम्तीमा बेस लेभलको पिच गर्न त भ्याउँदैन होला, बेस लेभल गएर सरै गाडी कुद्ने चाहिँ बनाइदिन सक्थ्यौँ, त्यो गर्छौँ भन्ने छ।
हजुर। मिटिङ चाहिँ कोसँग कहाँ छ भोलि?
हामीसँगै छ उहाँको सरकारवाला र हामी कन्ट्र्याक्टर पहिलो लटमा
हजुर। अघि भर्खरै योभन्दा अगाडि तपाईँले भन्नुभएको जस्तै यो मुआब्जाको विभिन्न कारण समस्याले गर्दाखेरिमा जता सजिलो छ त्यतै काम गरिराख्नु भएको हो तपाईँहरूले, अनि अप्ठ्यारो अप्ठ्यारो भन्नुको अर्थ चाहिँ मुआब्जा विवादलाई चाहिँ अहिले छाडिदिनु भएको छ, पछि गर्न सके पछि गरौँला भनेर, होइन?
एकदम त्यही होइन, यहाँको जनप्रतिनिधिहरूको धारणा पनि त्यही रह्यो होइन।
हजुर
के गरौँ भन्दा अन्त गरौँ, अन्त गराएर राम्रो देखाउँ, त्यसपछि मान्छेको मानसिक पनि परिवर्तन हुन्छ।
हजुर।
त्यसैले यसमा हो। अहिले यसैमा हालेर विवाद भएर झन् अन्त पनि गर्न नसकिने स्थिति आउन सक्छ भन्ने कुरो भयो। त्यो पनि स्वाभाविकै हो जस्तो लागेर हामीले त्यही अनुसार गएका
तर नागरिकहरूको चाहिँ के छ भने अन्त सजिलो सजिलो ठाउँमा चाहिँ काम सकौँ अनि त्यसपछि जहाँ जहाँ विवाद आउँछ यो चाहिँ लास्टमा राखेर ठोकेर गरौँ भनेर आयोजना चाहिँ त्यो तयारी हालतमा छ भन्ने चाहिँ नागरिकहरूको बुझाइ छ।
छौँ। ठोकेर मैले ठोकेर गर्ने त अहिले पनि मलाई कसले रोकेको छ र? होइन र, ठोकेर गर्न त मलाई जग्गा प्राप्ति ऐनको दफा 25 लगाएर काम गर भन्दा त क्याबिनेटको डिसिजन छ। त्यो दफा 25 के हो भने कुरो लिएर काम गर अनि मुआवजा पछि बाँड्दै गर, टाइमले त्यतिखेर पाउनु छ भन्ने छैन, काम गर्नलाई रोकेको छैन, ठोक्नै पर्ने कुरो हो र मैले ठोक्छु नि भनेदेखि अहिले पनि मलाई बाटो खुल्ला नै छ होइन।
हजुर हजुर हजुर।
के भन्नु होला त, त्यो ठोक्ने नै भन्ने त्यस्ता शब्दहरू चाहिँ प्रयोग गर्न हुन्न, त्यसो गर्छु नि
तर तपाईँले त्यसरी ठोकेर चाहिँ काम गर्नुहुन्न।
अब गर्दिनँ म, त्यो ठोकेर काम गर्ने भन्ने कुरो छैन, म समझदारीले नै काम गर्ने हो। जहाँसम्म लाग्छ मैले बुझेअनुसार यो 23 किलोमिटर चाहिँ रङ्गरोगन गरेर बाटो बनायो भने उहाँहरू आफै आएर ल बनाउनुपर्छ भन्नु
हजुर। तर नारायण सर, समस्या के रह्यो भने आयोजना प्रमुख कस्तो खालको पर्नुहुन्छ अनि उहाँको व्यक्तिगत स्वभाव के छ, त्यसले गर्दाखेरिमा सिङ्गो आयोजना नै प्रभावित हुने भयो कि तपाईँ यसो भन्नुहुन्छ, तपाईँभन्दा अगाडिको हाकिम साहब अर्कै भन्नुहुन्थ्यो, यस्तो कारणले गर्दाखेरिमा नागरिकहरू समस्यामा परेको हो नि। यो विषयमा तपाईँले बुझ्नु भएको छ कि?
बुझेको छु मैले त्यसलाई कतिपय कुराहरू चेत्न समय पनि लाग्यो होइन। आयोजना प्रमुख त यस्तो हो कि अब यो त्यही भएर यो आयोजनाहरूमा धेरै पटक पटक आयोजना प्रमुखहरू फेर्न हुन्न भन्ने पनि हो कि यदि उसको पर्फर्मेन्स राम्रो छैन भने निकाल्ने, नत्र भने गर्न दिने हो भने अनि उसले प्लानिङ गरेर हुन्छ होइन, यसो गर्छ त्यसो गर्छ। उहाँले कसरी भन्नुभयो के भन्नुभयो अब त्यो विषयमा त किन जाउँ होइन, अब उहाँले कसरी जानुभयो अब जानु नजाउँ त्यो के गर्नुभयो।
हजुर, नजाउँ।
मैले भनेको म चाहिँ के हो भने काम चाहिँ निकाल्नुपर्छ जसरी हुन्छ, अब त्यो पेलेर जाने ठोकेर जाने भन्ने पक्षमा चाहिँ छैन। किन भन्दा उहाँहरू आफै कन्भिन्स हुनुहुन्छ भने मलाई विश्वास छ।
हजुर
मलाई के लाग्छ भने यो बटारभित्र अब यो अरू काम सकियो भने बटारभित्र ढुङ्गेले रोक्दैन, मलाई रोक्छ जस्तो लाग्दैन, म जसरी पनि त्यसलाई समाधान गर्छु होइन।
हजुर हजुर,
किन भन्दा यहाँ यसो हो भने त अब अहिले देखिएको के थियो भने बाटोको हाइवेको वरिपरि वरिपरिको मान्छेहरूले हुन्न कि भन्ने जस्तो कुरा गरेर नि हाइवेभन्दा पछाडि मान्छे कति छ त, ती मान्छेको पनि त आस्था आउन जाओस्, फोर लेनको बाटो जाओस् भन्ने हो नि त होइन र?
हो हो,
होइन, अब अगाडिको लाइनको मान्छेले विरोध गर्यो भन्दैमा पछाडिको मान्छेलाई लाई पनि नगराउन गर्नु भएन होइन। त्यही भएर समग्रमा सबैलाई फाइदा छ होइन।
हजुर हजुर।
समग्र अदालतको आदेश पनि आउला, अब म अझ दिने भए म अझ कसरी चाहिँ निर्धारण गर्ने, कति के गर्ने भनेर बसेर समाधान गर्ने अनि काम चाहिँ गर्ने होइन। अब अहिले तत्काललाई चाहिँ यहाँ नगरेकै हो
गङ्गटीदेखि ढुङ्गेसम्म मुआब्जा वितरण गर्नुहुन्छ?
होइन। अहिलेसम्म त सडक विभागले त्यो मिल्दैन भनेको छ, उहाँहरू त्यसको विरुद्धमा अदालत जानुभएको छ, अदालतले के आदेश गर्छ त्यही अनुसार हुन्छ, त्यो विचार गर्दैन
तपाईँ मध्यमार्गी हुनुहुँदो रहेछ। तपाईँले मिलाउँदाखेरिमा मिल्ने कुराहरू होला नि
छ मिल्छ, किन मिल्ने। म त मिलाउने पक्ष नै छु।
भनेको।
मैले सडक विभागसँग अब अर्थ मन्त्रालय एउटा कुरो छैन, अर्थ मन्त्रालयमा गएर मैले पैसा मागेँ त मुआवजा माग्दा बाटो जग्गा किनी किनी बाटो मान्छेले बाटो नपाएर रोइरहेको छन्, जग्गा किनी किनी बाटो हुन्न भन्थे होइन।
हजुर हजुर हजुर
अब त्यस्ता पनि अब के हुन्छ भने मलाई त त्यो पनि त फेस गर्नु पऱ्यो नि अर्थ मन्त्रालयमा गएर होइन, भनिदिन्छ अब त्यस्तो छ।
हजुर।
त्यति भन्यो भन्दैमा म पछि हट्ने कुरो नि भएन होइन। अहिलेसम्म दिइरहेको छ, पल्लो ओल्लो गरेर दिने, पल्लो गरेर म अझ नदिने भन्ने कुरो पनि हुन्न होइन। टेक्निकल कुराहरू छन्, यता व्यवस्थापकीय केही केही कमजोरी छन्, ती कमजोरीलाई पनि सुझाउँदै गर्ने भन्ने पनि छ।
गङ्गटीदेखि ढुङ्गेसम्मको जुन क्षेत्र छ, यो क्षेत्रका चाहिँ जग्गा जसको पर्छ उहाँहरूले मुआब्जा पाउने सम्भावना अलि बढी छ भनेर अलि बढी नै आशावादी हुँदा चाहिँ हुने अवस्था हो है सर?
होइन, यही प्रकृतिको अन्त पनि त्यही फैसला गरेको हुनाले अब हामीले त्यसलाई त्यसरी सोच्ने मात्रै हो होइन। किन भन्दा त्यो उस्तै उस्तै प्रकृतिको भएर हुन्छ भन्ने त सोच्नु हो, अब त्यो ठ्याक्कै हुन्छ हुन्न भन्ने कुरो नै भए पनि त्यो हो। अब न्यायाधीश कस्तो पर्छ के पर्छ,
अनि गेर्खुको अवस्था पनि त्यही हो,
गेर्खुको त फैसला भइसक्यो, पाउनुहुन्छ।
पाउनुहुन्छ उहाँहरूले
तर के भन्छ भने अब त्यो त्यसको अर्थ चाहिँ बुझिँदैन, मुनासिब माफिक भनेर भनेको छ होइन।
भनेको त तपाईँलाई कति मन लाग्छ तपाईँले तोकिदिने भन्न खोजे होला नि।
त्यस्तो होइन, त्यति साह्रो त काम मसँग अधिकार होला र त्यस्तो होइन। यसो मैले देखेको त्यो ती कुराहरूलाई के भन्छ अरे भने नि त्यति बेलाको अब दुई तिनवटा कुरा एङ्गल हुनसक्छ। त्यति बेला जति सरकारले 34 सालमा जग्गा लिएको छ नि, जुन अधिग्रहण गरेको छ नि, नेपाल सरकारको भयो भनेर सडक सीमा तोकेको छ नि, त्यति बेलाको मूल्यलाई बेस प्राइस मानेर अहिलेसम्मको मूल्य वृद्धि जोडेर दिने एउटा राम्रो सोल्युसन हुनसक्छ भन्ने छ होइन।
हजुर हजुर हजुर
त्यो भयो भने पनि एउटा न्यायिक हुन्छ क्या होइन।
हजुर
त्यतिखेर कति थियो आनाको होइन, त्यसलाई नेट प्रेजेन्ट भ्यालु भन्छ नि, अहिलेको भ्यालुमा ल्याउने त्यति पैसा थियो अहिलेको भ्यालुमा ल्याएर दिने भन्ने एउटा त्यो हुनसक्छ सोल्युसन होइन।
हजुर हजुर
अर्को चाहिँ अब मालपोतले कति रेट तोकेको छ त्यही रेट दिने भन्ने पनि हुनसक्छ। मैले चाहिँ आधार त टेक्न पर्छ, मैले मन लागेको दिन त कहाँ पाएँ र होइन, कहीँ न कहीँ आधार टेकेर अब यो आधारलाई दुइटै बिचमा ल यतिकै साइन गरे हुन्छ। उसले त्यही भने अनि हामीले सर्वोच्चमा गएर सोध्यौँ के हो यो भनेको, हामीले बुझ्दैनौँ, हामी यो जग्गा प्रशासन सम्बन्धी हामीले धेरै बुझेको मान्छे पनि होइन। अब कहाँमा हाइवे इन्जिनियर, अब हाइवे बनाउने मान्छेले जग्गा प्रशासन बुझिँदैन, र अदालती भाषा पनि बुझिँदैन के हो भनेको। उहाँले स्पष्ट के भन्नु भने तपाईँलाई बाटो बनाउन रोकिएन, अब तपाईँको बाटो हो भनेर हामीले पहिलो नम्बरमा भन्ने छ, तपाईँको बाटोमा तपाईँलाई बाटो बनाउन कसैले रोक्न पाउँदैन। र अब संविधानकैमा के भनेको छ भने सम्पत्तिको हक भनेको मौलिक हक हो, त्यसैले गर्दाखेरि केही न केही अब त्यतिखेर मुआवजा दिएको प्रमाण भए पर्दैन होइन, मुआवजा दिएको अथवा मुआवजा नदिए पनि सूचना प्रकाशित गरेर मान्छेले मुआवजा नलिएको त्यस्तो केही भए प्रमाण भए उहाँहरूले पाउनुहुन्न, त्यस्तो प्रमाणहरू भेटिएन। नभेटिएकोले माफी मुनासिब भनेको अब चित्त त्यस कसै कति हुन्छ अलिअलि दिनुहोस्, त्यो त चाहिँ नदिनु चाहिँ भएन, मिल्दैन हामीले भनेर भनेको हो। तपाईँहरूकै पक्षमा फैसला, विकासकै पक्षमा फैसला गरेको भन्नुहुन्छ त्यो भयो। अब
नारायण सर, अनि 9.5 अर्ब लागतको आयोजना हो के अरे यो, अहिलेसम्म कति बजेट खर्च भयो होला, अनुमान छ अथवा थाहा छ ठ्याक्कै?
यस्तो यो त चाइनिजसम्मको प्रोजेक्ट गरेर हो कि होइन, 2.5 अरब जति, 2.5 अरब जति खर्च भयो मुआवजा बाहेक।
हजुर। अब यो 9.5 अरबमा चाहिँ मुआब्जा पनि पर्छ कि अब थप भएर आउँछ?
पर्दैन, 6 अरब त मुआवजा छुट्टै हो,
भनेको मुआब्जा तिर्नु परेको कारणले गर्दाखेरिमा सडक सानो हुने अथवा चाहिँ कमजोर बन्ने, गुणस्तरमा कम हुने अथवा सडक अधुरो रहने भन्ने त्यस्तो केही सोच्नु परेन।
पर्दैन, त्यस्तो नगर्ने। अब जस्तै मुआवजा दिनु पऱ्यो, कसै कसैले के प्रस्ताव गर्छ भने यहाँ जति बाटो छ त्यसैमा पिच गरेर जानु न भन्छ, म त्यो गर्दिनँ। अब यहाँ 4 लेनको डिजाइन छ, यहीँको लागि म 4 लेनभन्दा तलको म स्ट्यान्डर्डमा घर दिँदैन, बन्दैन भने अब मैले म त्यो घर दिइरहेको जस्तै त्यही भएर रोकेको पिपलटारको चोकमा चाहिँ 11-11 मिटर बनाएर जानु भन्ने थिएँ मैले, हुन्न त्यहाँ दुईवटा बाटोको जङ्सन छ, इन्टरसेक्सन चाहिन्छ, स्ट्यान्डर्ड त्यो इन्टरसेक्सन चाहिन्छ भनेर चाक्लो बनाउँदाखेरि विवाद भयो त्यहाँ, अनि फेरि रोकियो।
सर, हामी कार्यक्रमको एकदम अन्त्यमा पनि आइसक्यौँ, समयको एकदम अभाव रह्यो यतिखेर। अन्त्यमा यो आयोजनाबाट अहिले प्रत्यक्ष प्रभावित भइरहेका अनि नुवाकोट रसुवा धादिङका नागरिकहरूलाई केही भन्न चाहनुहुन्छ?
राष्ट्रिय योजना आयोगले पनि बनाएको यो गेम चेन्जर प्रोजेक्ट जुन रूपान्तकारी भन्छ, देशकै स्वरूप चेन्ज गर्ने, देशकै स्वरूप चेन्ज गर्ने भनेपछि निश्चय नै हामी तीन जिल्लाका उपभोक्ताहरू, सरकारहरू सबै लाभान्वित नै हुन्छौँ हामी यहाँ।
हजुर
त्यसैले गर्दा सानातिना झिना मसिना कुराहरूलाई छोडेर एउटा मध्यमार्गी बाटो अवलम्बन गरेर सबैको साथ पाइयो भनेर लागियो भने यो बाटोलाई चाहिँ सफल पार्न सकिन्छ। र निकट भविष्यमा चाहिँ काठमाडौँबाट तोखा सरे सुरुङ मार्ग पनि बन्दैछ, त्यो बाटोलाई यो बाटोमा जोडियो भने नुवाकोटवासी, विशेष गरी नुवाकोटवासीलाई चाहिँ काठमाडौँ गइरहनु पर्दैन, काठमाडौँभन्दा उत्तम बस्ती बसाइ यहीँ हुनेछ।
हजुर,
त्यसैले गर्दाखेरि झिना मसिना कामहरूलाई चाहिँ थाती राखेर कसरी हुन्छ यो सडकलाई चाहिँ सम्पन्न गर्नेतिर सबै हार्दिक हार्दिक आह्वान गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजनाका प्रमुख इन्जिनियर नारायणदत्त भण्डारी। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले लकडाउनको बेलामा पनि निर्माण भइरहेको विकास निर्माण कार्य अगाडि चलिरहेको प्रसङ्गलाई प्रस्तुत गर्यौं। साथमा गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजनाको अहिलेसम्मको निर्माण प्रगतिको अवस्था, त्यसैगरी मुआब्जाको केही सवालहरूलाई पनि प्रस्तुत गर्ने प्रयास गर्यौं। कार्यक्रम नुवाकोट अपडेटमा भोलि उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल बिदा भयौं। नमस्कार।